नमस्कार। हगि, विशेष के छ भने म यो विशेष आजको यो कार्टुनमाथि तपाईँहरूलाई दुई शब्द बताइदिउँ हगि। हामीले जुन जुन जग्गामा जस्तो जस्तो प्रकारको प्लेस भेटाउँदैछौँ, हामीले त्यही त्यही प्रकारको थिम र सब्जेक्टमाथि काम गर्दैछौँ हगि। अनि हिजो चाहिँ तपाईँको अलिकति कोरोना भाइरसमा चाहिँ अलिक भास्टै प्रकारले गऱ्यौँ। तर आज चाहिँ यो चाहिँ हाम्रो यहाँनिर मेन चाहिँ के छ भन्दाखेरि यो चाहिँ स्ट्यान्ड हो हाम्रो गाडीको। सो स्ट्यान्डमा चाहिँ प्रायः नै गाडीको यताउति ओहोरदोहोरहरू हुन्छ। कतिजनाले त अब के छ भने यति बेला ढाँटेर पनि पर्मिटहरू माग्दै, कोही बिजनेसमा, कोही के के भित्रभित्र चलिरहेको छ, त्यो सब चाहिँ नगरोस् भनेर हामीले आज यो गरेको तपाईँको। यसमा चाहिँ के देखाउनु खोजेको भन्दा चाहिँ एक्चुअल कोरोना भाइरस चाहिँ एयरबोर्न तपाईँको भाइरस होइन, जो चाहिँ हावामै उत्पत्ति भएर अर्कालाई सरिन्छ। सो यो चाहिँ के हो भने यो चाहिँ अर्काले ल्याएर आउने हो कि आफूले लगेर जाने हो। सो त्यहीदेखि चाहिँ जोगिनुपर्छ भनेर चाहिँ यहाँनिर हामीले के भनेको छौँ, घरबाट चाहिँ गाडी निस्केर जाँदैछ। अब उता कता गएको हो या कता आएको हो, तर बाटोमा चाहिँ ट्र्याप छ तपाईँको कोरोना भाइरसको। त्यो केजहरू पहिला पहिला त्यो के अरे एनिमल्सहरूलाई पक्रिने, त्यो तपाईँले राम्ररी हेर्नु भने मुसा मार्ने चौदानी पनि हुन्छ। सो त्यस्तो हामीले बनाएको छौँ। सो यो जानु चाहिँ एकदमै अहिलेको चाहिँ के छ भन्दाखेरि रिस्की हो। सो घरबाट चाहिँ सक्दो चाहिँ यो लकडाउनमा चाहिँ ननिस्केको राम्रो हो भनेर चाहिँ म सबैलाई नै अब यही एउटा अवेर गराउन चाहन्छु र त्यही माथि नै थिम गरेर चाहिँ आज हामीले यो नक्सा बनाएको। Thank you so much.
तपाईँहरूले अझै बनाउनु हुँदैछ अझै?
हजुर, बनाउँछौँ, हामी बनाउँछौँ। यो किन भन्दा यो अब तपाईँको विशेष गरेर अहिले कोरोना भाइरसमाथि एउटा सब्जेक्ट थिमै छ तपाईँको हगि। हाम्रो यहाँ दार्जिलिङको प्रशासन, जिटिए दार्जिलिङ प्रशासनले पनि अब यो माथि काम गर्नै पर्ने छ अवेरनेसको लागि। किन यो त स्ट्राइक फिस्ट्राइक होइन, यो त अब तपाईँको लकडाउन भएको छ अहिले इन्डिया मात्रै होइन, वर्ल्डभरि नै। सो त्यसले गर्दा वर्ल्ड वाइड यो हुनाले गर्दा चाहिँ योलाई विशेष रोक्नुको लागि चाहिँ हामीले यसको प्रोग्राम चाहिँ गर्नै पर्ने छ। सो गर्दैछौँ कन्टिन्यू। हामी अझ के के प्रोग्रामहरू गर्छौँ यो माथि।
कस्तो कस्तो कन्सेप्टहरू लिएर आउनु हुँदैछ?
कन्सेप्ट चाहिँ यस्तो छ, हेर्नुहोस्, अहिले के छ भन्दाखेरि अनलाइनको जमाना हो, प्रायःले मान्छेले फेसबुकतिर पनि हुन्छ, गुगलतिर पनि सर्च गर्छ, कसैले ल्याएर सजेस्ट गर्छ, यो बनाइदिनु नि, त्यो बनाइदिनु नि भन्नु चाहिँ भन्दैछ। राम्रो राम्रो कामहरू छ, नो डाउट, त्यो अब अर्काले गरेको कामहरू हो। तर कुरो चाहिँ के छ भन्दाखेरि फेरि अहिले यहाँ नक्सा बनायो कि तपाईँहरू जस्तो कोही न कोहीले फेरि सोसियल मिडियामा अपलोड गरिदिन्छ कि भोलिको दिनमा फेरि प्रब्लम हुन्छ त्यो तपाईँको विशेष गरेर चाहिँ तपाईँको यो कपिराइटले गर्दा। सो अहिले हामीले सक्दो चाहिँ आफ्नै नै काहीँ न काहीँ अथवा कसैले दिएकोमा केही न केही मिलाएर सक्दो चाहिँ त्यो कतिवटा कन्ट्रोभर्सल काम नहोस् भन्ने प्रकारले हामीले काम गर्दैछौँ। अनि थिमहरू चाहिँ जस्तो जे जे आउँछ हामी गर्दै जाँदैछौँ राम्रो राम्रो थिममै। Thank you.